भारतीय संगीतकी महान गायिका आशा भोसलेको निधन भएको छ। आइतबार मुम्बईको ब्रिच क्यान्डी अस्पतालका चिकित्सकले गायिका भोसलेको निधन भएको पुष्टि गरे। आशा भोसलेलाई कार्डियक अरेस्ट भएपछि शनिबार अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। उनी दशकौंसम्म गायन क्षेत्रमा सक्रिय रहिन्। उनी 92 वर्षकी थिइन्। 8 सेप्टेम्बर 1933मा महाराष्ट्रमा जन्मिएकी आशा भोसलेले 9 वर्षको उमेरदेखि नै गायन यात्रा सुरु गरेकी थिइन्। पिता दीनानाथ मङ्गेशकरको निधनपछि परिवारको आर्थिक जिम्मेवारी सम्हाल्न उनले दिदी लता मङ्गेशकरसँगै गीत गाउन र अभिनय गर्न थालेकी थिइन्। सन् 1943मा मराठी फिल्मबाट पार्श्व गायन सुरु गरेकी उनले 1948को फिल्म चुनरियाबाट हिन्दी सिनेमामा पाइला टेकेकी थिइन्। आफ्नो बहुमुखी प्रतिभाका कारण गजल, भजन, पप र शास्त्रीय सङ्गीतमा जादुमयी स्वर दिएकी आशा ताईको नाममा विश्व कीर्तिमान समेत रहेको छ। सन् 2011मा गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सले उनलाई सङ्गीतको इतिहासमा विश्वमै सबैभन्दा बढी स्टुडियो रेकर्डिङ गर्ने कलाकारको रूपमा मान्यता दिएको थियो। उनले 20 भन्दा बढी भारतीय र नेपाली सहितका विदेशी भाषाहरूमा 12,000 भन्दा बढी गीत गाएकी छिन्। दम मारो दम, चुरा लिया है तुमने जो दिलको र पिया तू अब तो आजा जस्ता उनका कालजयी गीतहरू आज पनि उत्तिकै लोकप्रिय छन्। उनले स्वर दिएका यो हो मेरो प्राणभन्दा प्यारो माइती घर, गैरी खेतको सिरै हान्यो, मोहनी लाग्ला है लगायतका थुप्रै नेपाली हिट कालजयी छन्। उनी फिल्मफेयर उत्कृष्ट महिला पार्श्व गायनतर्फ 7 पटक सम्मानित भएकी थिइन्। साथै उमराव जानको दिल चीज क्या है र इजाजतको मेरा कुछ सामान गीतका लागि 2 पटक राष्ट्रिय फिल्म पुरस्कार जितेकी थिइन्। सन् 2023मा हिन्दुस्तान टाइम्ससँगको एक अन्तर्वार्तामा आशा भोसलेले समकालीन सङ्गीत बारेमा आफ्नो विचार व्यक्त गरेकी थिइन्। उनले भनेकी थिइन्, साँच्चै भन्नुपर्दा म आजकलका गीतहरू सुन्दै सुन्दिनँ। यदि गीत सुन्नै पर्छ भने म भीमसेन जोशीका गीत, शास्त्रीय सङ्गीत र गजल सुन्छु। त्यसबाट सिक्ने मौका मिल्छ र आफ्नै गायनलाई अझ राम्रो बनाउने अभ्यास पनि हुन्छ। यसले मेरो गायन क्षमता झन निखारिन्छ र म अझ राम्रोसँग गाउन सक्छु। उनले अहिलेका गीत बारेमा थप्दै भनेकी थिइन्, आजकल उत्कृष्ट शब्द भएका गीतहरू कमै पाइन्छन् जस्तो लाग्छ। कहिलेकाहीँ सुन्छु र केही राम्रो गीत पनि भेटिन्छन्, जस्तै राहत फतेह अली खान र सुनिधि चौहानका, तर म धेरै जसो सङ्गीत सुन्दिनँ। यदि सुन्नै परे भने पुराना गीतहरू नै सुन्छु। गायन क्षेत्रमा चम्किए पनि उनको निजी जीवन भने सुखद रहेन। विवाहपछि आशा भोसलेले धेरै कठिनाईहरूको सामना गर्नु पर्यो र उनी घरेलु हिंसाको शिकार समेत भइन्। उनी जीवनबाट यति निराश भइन् कि आफूलाई समाप्त गर्न चाहन्थिन्। सन् 1960मा उनी पहिलो पतिसँग अलग भइन्। जब आशा भोसलेको पहिलो विवाह टुट्यो, उनी आफ्ना 3 सन्तान हेमन्त, वर्षा र आनन्दसँग परिवारमा फर्किन्, तर बिस्तारै दूरी कम हुन थाल्यो। आशा भोसलेले दोस्रो विवाह सङ्गीतकार आरडी बर्मनसँग गरिन्। दुवैको पहिलो भेट 1956मा भएको थियो। उनीहरूको गहिरो मित्रता र सङ्गीत यात्रा फिल्म तीसरी मन्जिल 1966को समयमा सुरु भयो। लगातार काम गर्दै जाँदा उनीहरूको मित्रता बिस्तारै प्रेममा बदलिन थाल्यो। आशा भोसले र आरडी बर्मन पसमदाको आफ्नै सन्तान थिएनन्। आरडी बर्मनले एक दिन मौका पाएर आशा समक्ष विवाहको प्रस्ताव राखे। आशाले तुरुन्तै स्वीकार गरिन्, तर बर्मनकी आमाले विवाह अस्वीकार गरिन्। उनले बर्मनलाई भनिन्, यदि यो विवाह भयो भने मेरो लास माथि मात्र हुनेछ। बर्मनकी आमाले अस्वीकार गर्नुको कारण आशा उनीभन्दा 6 वर्ष जेठी थिइन् र 3 सन्तानकी आमा थिइन्। त्यसपछि बर्मनले चुपचाप आमाको कुरा माने, तर जब बर्मनका पिता एसडी बर्मनको निधन भयो, आमाको मानसिक अवस्था बिग्रियो। आमाको अवस्था सुधारका लागि बर्मनले 1980मा आशा भोसलेसँग विवाह गरे। साउन्ड रेकर्डिस्टले आवाज खराब भनेका थिए। आशा भोसलेले 50देखि 90को दशकसम्म ओपी नैयर, आरडी बर्मन, ख्याम्प र बप्पी लहरी जस्ता धेरै सङ्गीतकारसँग काम गरिन्।
धेरै सदाबहार गीत गाइन्, तर एक समय यस्तो पनि आयो जब यही आवाजलाई खराब भन्दै उनलाई रेकर्डिङ स्टुडियोबाट फर्काइएको थियो। आरजे अनमोलसँगको कुराकानीमा आशा भोसलेले खराब आवाज भन्दै उनलाई र किशोर कुमारलाई रेकर्डिङ स्टुडियोबाट बाहिर जान भनिएको बताएकी थिइन्। उनले सन् 1947मा उनी किशोर कुमारसँग जेबी रुङटाको प्रसिद्ध स्टुडियोमा राज कपुर र नर्गिस अभिनीत फिल्म जान पहचानका लागि गीत रेकर्ड गर्न गएको बताएकी थिइन्। यस फिल्मका सङ्गीत निर्देशक खेमचन्द प्रकाश थिए। उनै आशा भोसलेको अन्तिम संस्कार भोलि सोमबार गरिने जनाइएको छ।